घात गर्नुभन्दा, देशलाई घात गर्नुभन्दा मरिगएकै बेस। आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, त्यसलाई घात गर्नुभन्दा मरिगएकै बेस। हामी आज सडकमा छौँ। त्यसो त केही समय यता नेपालको सडक शान्त जस्तो देखिन्छ। सडकहरू शान्त देखिए पनि, सडकमा मान्छेहरूको उभार नदेखिए पनि नेपाली जनताको मनमा उठेको देश प्रेमको भावना र राष्ट्रद्रोहीहरूप्रतिको ज्वालामुखी निभेको छैन। यो देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरू, त्यो पार्टीहरूको होउन्, ती कर्मचारी होउन्, ती सुरक्षाकर्मी होउन्, ती व्यवसायी होउन्, ती विद्यार्थी या बुद्धिजीवी पत्रकार जो भए पनि नेपाल आमाप्रतिको, राष्ट्रिय स्वाभिमानप्रतिको आफ्नो समर्पण र प्रतिबद्धता उनीहरूको हृदयबाट निभेको छैन। हामी आज त्यही संकल्प र त्यही प्रतिबद्धता प्रस्तुत गर्न तपाईँहरूको माझमा पेश भएका छौँ। तपाईँलाई थाहा छ, केही समय अगाडि अमेरिकी उपमन्त्री नेपालमा आए। नेपालमा आएनन् मात्रै, उनले टिबेटियन शरणार्थीहरूको शिविरमा भ्रमण गरे। तपाईँलाई थाहा छ, सायद आज या हिजो मात्र उनी स्वदेश फर्के होलान्। इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डिङ अफिसर चार्ल्स ए फ्लिन, जो अमेरिकन सेनाका चार तारे जर्नेल हुन्, उनले नेपालका थुप्रै ठाउँहरू भ्रमण गरे। कूटनीतिक हिसाबले विदेशी सेनाका अफिसरहरू नेपालमा आउनु कुरा ठुलो होइन, त्यो सामान्य हो। तर उनी जुन उद्देश्यसहित नेपालमा प्रवेश गरे, भारतसँग केही समय अगाडि उनले चीनको विरुद्ध गरेका अभिव्यक्तिहरू नेपालमा आएर पनि चीनलाई उक्साउने र नेपाली जनतालाई लज्जित पार्ने प्रकृतिका जो अभिव्यक्ति र क्रियाकलाप उनले गरे, तिनप्रति हाम्रो घोर भर्त्सना छ, हाम्रो खेद छ र हामी भन्छौँ अमेरिकी साम्राज्यवादका यी घृणित क्रियाकलाप मुर्दाबाद। हामीलाई स्वीकार्य छैन अमेरिकी दादागिरी, हामीलाई स्वीकार्य छैन अमेरिकी हस्तक्षेप, हामीलाई स्वीकार्य छैन अमेरिकनहरूले नेपालमाथि लाद्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि। नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिने। हामी युक्रेनी हौ होइनौँ। के हामी नेपाललाई युक्रेन भन्न दिन्छौँ? दिँदैनौँ। तपाईँ हेर्नुहोस्, आज 4 महिनादेखि युक्रेनमा लडाइँ चलिरहेको छ। हामीले देख्यौँ लाखौँ युक्रेनीहरू घरबार छोडेर विदेशमा पलायन र शरणार्थी भएर मगन्ती जीवन, भिखमङ्गाको जीवन बाँच्न बाध्य भएका छन्। हजारौँ युक्रेनीहरूको ज्यान गएको छ र युक्रेनका लोभ लाग्दा र सुन्दर सहरहरू भग्नादेशमा परिणत भएका छन्। कसको कारण? कारण यही अमेरिका हो। यही अमेरिकन डाकाहरूको कारणले आज युक्रेनमा रक्तपात मचिएको छ, युक्रेनमा आगो धुसिएको छ, युक्रेनमा बम खसेको छ र युक्रेनीहरूको ज्यान गइरहेको छ। अमेरिका नेपाललाई त्यही ठाउँमा पुर्याउन चाहन्छ। अमेरिका नेपाललाई त्यही भयावह द्वन्द्वमा धस्न चाहन्छ। अमेरिका नेपाललाई त्यही विभत्स भविष्य दिन चाहन्छ। हामीलाई अमेरिकनहरूले दिने त्यो विभत्स भविष्य स्वीकार्य छैन। न हामीलाई युक्रेनमा चलिरहेको युद्ध नै स्वीकार्य छ, न नेपालमा हामीलाई एमसिसी नै स्वीकार्य छ। तपाईँहरूले थुप्रै ठाउँका रिपोर्टहरू, खबरहरू सुन्नुभएको छ। पक्कै पनि पाल्पाका साथीहरूले हामीलाई खबर पठाउनु भयो, त्यहाँका जनताहरूले एमसिसी कार्यालयमा घेराउ गर्यो। एमसिसी कार्यालयमा लगाएको ताला नेपालका कर्मचारी र अमेरिकन त्यहाँको जनताको भाषामा खैरीहरू आएर खोले। कति लाजमर्दो कुरा, कति पीडादायी कुरा। नेपालमा अमेरिकनहरू आएर नेपालको ताला फोड्दै हिँड्ने यो दुस्साहस गर्छन् भने भोलि यिनले सिंहदरबारको गेट फोड्न के बेर लाउलान्? एउटा अँध्यारो भविष्य हामीले तपाईँहरूलाई निरन्तर भनेका छौँ, एउटा डरलाग्दो भविष्य नेपालीहरूको सामुन्ने उभिएको छ आज एमसिसीको कारणले। शेरबहादुर देउवाजीहरू भन्नुहुन्छ नेपालका एमसिसी विरोधीहरूले एमसिए प्रोजेक्टको बारेमा पढेकै छैनन्, बुझेकै छैनन्। म शेरबहादुर देउवा लगायतका लाचार र दलाल नेताहरूलाई भन्न चाहन्छु, तिमीहरूले भन्दा बेटर ढङ्गले एमसिसीको बारेमा हामीले पढेका छौँ, नेपाली जनताले पढेका छन्, नेपालका देशभक्तहरूले पढेका छन्। जनतालाई गमार ठान्ने, जनतालाई अशिक्षित।
छान्ने अमेरिकनहरूको सामुन्ने नाक रगड्दै दलाली र गुलामीका भाषा बोल्दै अमेरिकन साम्राज्यवादको लम्पसार पर्दा नेपालबाट अँध्यारो भविष्य लाद्न चाहने तिमी स्वीकार्य छैन। नेपाली दलालहरूलाई अमेरिकासँग गरेको सम्झौता हामीले भन्यौँ भलै यो संसदले पास गरेको छ, संसदभित्र मच्चेको हङ्गामा सामान्य छैन। आज पनि तपाईँले सुन्नुभयो र हेर्नुभयो समाचारहरू भने सांसदहरूले भन्न थाल्नुभयो, जो सांसदहरू सक्रिय ढङ्गले या निष्क्रिय ढङ्गले एमसिसी पास गर्नको निम्ति लाग्नुभएको थियो उहाँहरूकै प्रतिक्रिया छ एमसिसी पास भएपछि नेपालमा अमेरिकन हस्तक्षेप नाङ्गो ढङ्गले बढेको छ। अब देउबाले भन्नुहोस्, तिमीले राम्रोसँग पढेका रहेछन् कि ती सांसदले राम्रोसँग पढेका छन् एमसिसीको बारेमा? जनताले पढेका रहेछन् कि तिमीले नपढेका रहेछौ? दलालहरू कति विघ्न लाचार हुन्छन्। यो दुर्भाग्यपूर्ण हाम्रो निम्ति। यहाँ हाम्रो ओम हुनुहुन्छ, उहाँले अरू विषयमा सविस्तार राख्नुहुन्छ, तर मैले संक्षेपमा कमरेडलाई अनुरोध गर्न चाहेँ, आन्दोलनकारी युवा साथीहरूलाई अनुरोध गर्न चाहेँ, देशभक्त नेपालीहरूलाई आह्वान गर्न चाहेँ, एमसिसी मार्फत एमसिसीको बाटो भएर नेपाललाई जसरी एउटा दुर्भाग्यपूर्ण र विभत्स दिशातिर धकेलिँदैछ त्यो नेपाली जनताको निम्ति स्वीकार्य छैन। हामीले भन्यौँ ल ठिक छ, एमसिसी पास भयो, एमसिसी लागू गर्ने भने त्यो नेपाल सरकारलाई हस्तान्तरण गर, क्रियान्वयन गर्ने त्यस्तो दिशातिर उहाँहरू जानुभयो र नेपाली जनताले राखेका प्रस्ताव र नेपाली जनताका आवाजहरूलाई लत्याउने दुष्प्रयास गर्नुभयो भने म अहिले नै अप्रिय कुरा त बोल्न चाहन्न, तर नेपालको सामुन्ने डरलाग्दो चुनौती र सङ्कट उभिएको छ, उभिनेछ। त्यो चुनौतीको सामना गर्न हामी तयार। नेपालका देशभक्तहरू, नेपाललाई माया गर्ने नेपालीहरू, नौजवान युवाहरू शिरमा कात्रो बाँधेर नेपालको स्वाभिमानको निम्ति जुन कुनै मूल्य चुकाउन तयार साथीहरू तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? सबै नेपाली हुनुपर्छ। सबै नेपालीको मुटुमा, सबै नेपालीको नसामा नेपाली रगत दौडिनुपर्छ। स्वाभिमानी आवाज, स्वाभिमानी धड्कन धड्किनुपर्छ। हामीलाई विश्वास छ एमसिसी पराजित हुनेछन् र दलालहरूका चलखेलहरू, षड्यन्त्रहरू चकनाचुर हुनेछन्। यही आशालाई विश्वास गर्दै म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, मसँग यो शब्दावली तपाईँले दोहोऱ्याउनु हुनेछ। आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश। सबैले भन्नु है, आमा जस्तै प्यारो हुन्छ, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, देशलाई घात गर्नुभन्दा, देशलाई घात गर्नुभन्दा मरिगएकै देश। हो, त्यो देशलाई माया नगर्ने दलालहरू, तिम्रो जीवनको कुनै मूल्य छैन।
निम्ति होइन, नेपालको विकासको निम्ति हो। नेपाललाई रणभूमि बनाउनको निम्ति तिमीहरू आउँदैछौ। जसरी अहिले अमेरिका र रसियाको लडाइँमा युक्रेनका नेपाली सिधा जनताहरू परिरहेका छन्, त्यसै गरी हाम्रो यहाँ पनि नेपाललाई पनि त्यस्तै रणभूमि रणमैदान बनाउनको निम्ति जसरी अमेरिकी साम्राज्यवादले हस्तक्षेप गरिरहेको छ, त्यसलाई हामीले कदापि लागू हुन दिन्नौँ भनेर आज हामीले यो कार्यक्रम गर्दैछौँ। र यो विरोध कार्यक्रममा हाम्रा पार्टीका जसरी हामीले देशभरि रूपमा आज कार्यक्रम गर्दैछौँ, यो विरोध कार्यक्रम हामीले विरोधको निम्ति मात्र होइन, यसलाई हामीले खारेज गर्नको निम्ति जसरी एमसिसी पास भइसके पछाडि तपाईँहरूले देखेका छौँ, यहाँ अमेरिकाको चलखेल बढेको छ। यहाँ अमेरिकाका विदेश उपमन्त्रीहरू यहाँ आउँछन् र यहाँका क्याम्पहरू भ्रमण गर्छन्। निरीह प्रधानमन्त्रीज्यूलाई थाहा छैन। महामहिम प्रधानमन्त्रीज्यू, नेपालको हरेक ठाउँमा अमेरिका आएर बस्दा तपाईँलाई थाहा नहुने, तपाईँ नेपाली टोपी लगाएको अमेरिका हो कि नेपालको हो? हामी जवाब चाहन्छौँ नेपाली जनता। त्यसकारण आदरणीय जनसङ्घहरू, हामी यति बेला यो विरोध गर्दैछौँ कि जसरी देशव्यापी लागू गर्न खोज्दैछौ र तिमीहरूले हस्तक्षेप गर्दैछौ र आइपिएस अन्तर्गत जसरी हिन्द प्रशान्त रणनीति अन्तर्गत यसलाई एउटा क्याम्प बनाउन खोजेछ र कहिले अहिले पनि सेनाको जर्नेल नेपालमा आएर भ्रमण गरिरहेको छ। यो पछाडि हाम्रो सेनाको प्रमुख अमेरिका जाने भन्ने कुरा चलिरहेको छ, यहाँका प्रधानमन्त्री अमेरिका जाने कुरा चलिरहेको छ र यो आइपिएस अन्तर्गत नेपाललाई जसरी लडाइँको मैदान बनाउन खोज्दैछौ, खबरदार नेपाली जनताले यसको हामी यो विरोध गर्न चाहन्छौँ र सधैँ हामी नेपाली जनताको साथमा छौँ। हामी यही कुरा राख्दै आज हामीले गरेको कार्यक्रममा।
यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ कि हाम्रो विरोध भनेको एमसिसी सम्झौता खारेजी र अमेरिकी साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा आज एमसिए कार्यालय घेराउ कार्यक्रम हाम्रो छ। यो एमसिए कार्यालय जो नेपाल र नेपाली जनताको विरुद्धमा षड्यन्त्र भइरहेको, नेपाल र नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि धावा बोलिरहेको।
एमसीसीलाई कार्यान्वयन गर्ने कार्यालयको रूपमा रहेको एमसीए कार्यालयलाई आज हामीले घेराउ कार्यक्रम राखेका छौँ। एउटा साङ्केतिक रूपमा र हाम्रो पार्टीले आज एकल रूपमा गरेको कार्यक्रम हो यो। तर हामी क्रमशः अब यो राष्ट्रियताको लडाइँलाई संयुक्त नेपाली जनताको लडाइँमा हामी रूपान्तरण गर्ने र त्यो संयुक्त आन्दोलनमा विकास गर्ने हामी तयारीमा छौँ। मैले यहाँ दुई तिनवटा कुराहरू यहाँको बिचमा राख्न चाहन्छु, हामीले किन विरोध गर्यौँ। एमसीसी सम्झौता आउँदै गर्दाखेरि हामीले भनेका थियौँ, एमसीसी सम्झौता भनेको नेपालको लागि अनुदान मात्रै नभएर, आर्थिक अनुदान मात्रै नभएर यो सैन्य रणनीतिमा आधारित आर्थिक प्याकेज हो हामीले भनेका थियौँ। र हामीले भनेका थियौँ अमेरिकी साम्राज्यवादले आज जसरी भूमण्डलीकृत विश्व साम्राज्यवादको रूपमा संसारभरि आफ्नो पकड जमाउँदैछ, उसले राजनीतिक मात्रै होइन सैन्य उपस्थिति जनाउँदैछ। त्यसकै प्रयास स्वरूप आज इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्गको रूपमा एमसीसी ल्याउँदैछ, आउँदैछ, पास हुँदैछ, हामीले यो कुरा भनेका थियौँ। सदनमा बोल्ने केही सांसदहरूले पनि यो कुरा बोलेका थिए, तर यसलाई पास गर्न अगुवाई गर्ने नेपाली काङ्ग्रेस र त्यसको सरकारका केही सांसद र मन्त्रीहरूले भन्ने गरेका थिए। आज काङ्ग्रेसभित्रको युवा नेताको रूपमा चिनिने गगन थापाले भनेका थिए, यो एमसीसी सम्झौता राष्ट्रघाती छैन, यो एमसीसी सम्झौता सैन्य रणनीतिमा आधारित छैन। त्यस्तो भयो भने म काठमाडौँबाट निर्वाचित सांसद हो, मलाई चार पाटा मोडेर नागरिकता खोसेर थानकोट कटाउ भनेर उनले बोलेका थिए। आज अब संसदमा बोल्नुपर्ने बेला भएको छ, संसदमा बोल्नुपर्ने बेला भएको छ। गगन थापालाई अब चार पाटा मोड्ने कि नमोड्ने? हामीले भनेका थियौँ, हामीले पहिला पनि भनेका थियौँ, आज त्यो प्रमाणित भएको छ। किन प्रमाणित भएको छ भने आज यो एमसीसी आर्थिक रूपमा मात्रै नभएर यो साम्राज्यवादी भूमण्डलीकृत अमेरिकी साम्राज्यवादको योजनामा आएको छ। हामीले हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई हरेक मञ्चमा हामीले भन्ने गरेका छौँ, डोनाल्ड ट्रम्पदेखि लिएर फर्स्ट अमेरिकाको नारा उनले लगाउँदै आउँदाखेरि संसारभरि उनले कृषिमाथि भएको बिउ बिजनमाथिको एकाधिकार, संस्कृतिमाथिको एकाधिकार, टेक्नोलोजीमाथिको एकाधिकार, राजनीतिमाथिको एकाधिकार र शिक्षामाथिको एकाधिकार, भाषामाथि धर्ममाथिको एकाधिकार अगाडि बढाउँदैछन्। हामीले यो भन्दै थियौँ। आज धेरै मान्छेहरूलाई के लागेको थियो भने एमसीसी आयो भने नेपालमा आर्थिक कायापलट हुन्छ। हामीले त्यसो भन्दै गर्दाखेरि, उनीहरूले त्यसो भन्दै गर्दाखेरि हामीले भनेका थियौँ कायापलट होइन, अब नेपाल आर्थिक रूपले, अर्थराजनीतिक रूपले श्रीलङ्काको बाटोमा जाँदैछ भने युद्ध राजनीतिको हिसाबले युक्रेनको दिशामा जाँदैछ। युक्रेनमा पहिला एमसीसी पसेको थियो। एमसीसी कार्यान्वयन हुँदै गर्दाखेरि त्यहाँ अमेरिकाले शर्त राख्यो कि युक्रेनलाई नाटो सदस्य बनाउनु पर्छ। आज नाटो सदस्य बनाउने नाममा अमेरिकाले युक्रेनलाई उक्सायो। अहिले विश्वभरिका पुँजीवादी साम्राज्यवादीहरूले या त एउटा जोकर जस्ता नाटक कलाकारहरू अगाडि सार्ने गरेका छन् या कुनै त्यस्तै खालका नाट्यकारहरूलाई अगाडि सार्ने गरेका छन्। युक्रेनमा पनि जेलेन्स्की जस्तो एउटा नाट्यकारलाई अगाडि सारेर आज युक्रेनलाई नाटोको सदस्य राष्ट्र बनाउने नाममा जसरी आज युक्रेनमा बमबारी भइरहेको छ, नरसंहार भइरहेको छ, नेपालमा पनि एमसीसी मार्फत इन्डो पेसिफिक स्ट्राटेजीलाई यहाँ राख्ने। त्यति मात्रै होइन, तपाईँहरूले बुझ्नुहोला, हामीले भन्दै आएका थियौँ, अमेरिकाका आधिकारिक मान्छेहरूले भन्दै आएका थिए कि यो इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त सैन्य रणनीतिको मातहतमा छ यो। अमेरिकन अधिकारीहरूले भन्दै गरेका थिए, हाम्रो देशका दलालहरूले त्यो होइन भन्दै थिए। तर आज प्रमाणित के भइसक्यो भने दिशामा अगाडि बढाउँदैछ। यो कुरा आम न्यायप्रेमी नेपाली जनताहरूले बुझ्न जरुरी छ। हामीले भन्ने गरेका छौँ, यो सामान्य चीनका विरुद्धको लडाइँ मात्रै होइन, यो सामान्य नेपालमा आएर आर्थिक गतिविधि गर्ने र नेपाललाई आफ्नो युद्ध रणनीति बनाउने कुरा मात्रै छैन। उसले भूमण्डलीकृत साम्राज्यवादले पाँचवटा उद्देश्यहरू लिएर संसारमा अगाडि बढेको छ। त्यसमा एउटा उसको अङ्ग्रेजी भाषाको प्रभुत्व, दोस्रो क्रिस्चियन धर्मको प्रभुत्व, तेस्रो अमेरिकन टेक्नोलोजी र सैनिक प्रभुत्व, चौथो उसको चाहिँ तपाईँको अमेरिकी डेमोक्रेसीको प्रभुत्व। यस्तो प्रकारले चाहिँ पाँचौँ उसले चाहिँ के त भन्दाखेरि यो संसारभरि उसको भाषिक, सांस्कृतिक, राजनीतिक र आर्थिक कुरालाई अगाडि बढाएर एउटा भूमण्डलीकृत साम्राज्यवादी नीतिलाई अगाडि बढाउँदैछ। त्यसको त्यो बढाउने, अगाडि बढाउने र दक्षिण एसियामा आफ्नो पकड जमाउने नाममा आज मात्र, हिजो मात्र एउटा एमालेको चाहिँ तपाईँको सांसदले संसदभित्र बसेर बोल्दै थिए कि अमेरिकाले नेपालभित्र अघोषित र अवैधानिक ढङ्गले 5000 सैनिकहरू राखेको छ भनेर बोल्दै थिए। र अर्को तथ्याङ्कले पनि बताएको छ कि दक्षिण एसियामा अमेरिकाले 20,000 अणुबमहरू बिछ्याएर बसेको छ र एउटा युद्धको तयारी गरिराखेको छ। त्यसो भए हुनाले आज जसरी नेपाललाई चाहिँ तपाईँको हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा एमसिसी कार्यान्वयन गर्ने नाममा नेपालमा आज जो चलखेल हुँदैछ, यहाँबाट प्रधान सेनापति जाने, प्रधानमन्त्री जाने, अनि उतापट्टिबाट आएको एउटा सामान्य सैनिक जर्नेल, तपाईँले याद राख्नुहोला, भारतमा गएर त्यो सैनिक जर्नेलले त्यहाँका सेना अधिकृतहरू त भेट्यो, तर परराष्ट्र मन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री कसैलाई भेट्न सकेन। तर नेपालमा आउने बित्तिकै यो देशका दलालहरूले यो एउटा सामान्य जर्नेल, यहाँ म नेपालका आर्मीहरूलाई भन्न चाहन्छु, नेपालको कुनै जर्नेल गएर विदेशमा प्रधानमन्त्री भेट्न सक्छ, राष्ट्रपति भेट्न सक्छ, त्यहाँका रक्षा मन्त्री, परराष्ट्र मन्त्री भेट्न सक्छ? आफ्नो समकक्षीभन्दा माथि भेट्ने हैसियत नभएकाहरूले नेपालमा आएर राष्ट्रपति र प्रधानमन्त्रीले घोप्टिएर चेपिएर आज एउटा सामान्य सैनिक जर्नेललाई जसरी भेट्ने काम भएको छ, यहाँबाट अमेरिकामा शेरबहादुर देउवा गइसकेपछि त्यहाँबाट उपराष्ट्रपति चाहिँ यहाँ नेपालमा आउने र त्यसपछि गएर नेपाललाई चाहिँ तपाईँको सोफा सम्झौतामा हालेर सैन्य चाहिँ अङ्गको रूपमा नेपाललाई चाहिँ अगाडि बढाएर, सैन्य एलायन्समा नेपाललाई अगाडि बढाएर युक्रेनको दिशामा नेपाल लाने खतरा छ। त्यसो भए हुनाले अब नेपालको आर्मीलाई इन्डो अमेरिकन आर्मीको रूपमा बदल्ने प्रयत्न यहाँ भइराखेको छ। हाम्रा आर्मीहरूलाई अब अमेरिकाको बुटभित्र, अमेरिकाको सुरक्षा छत्र छायाभित्र राख्ने षड्यन्त्र हुँदैछ। यो नेपाल र नेपाली जनताको निम्ति मान्य हुनेवाला छैन।